यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै यस मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू र समयको मूल्य मान्यता बताउन बस्नुभएका समय सूचकज्यू र म र मेरा अन्य वक्ता साथीहरूको भनाइलाई दुधको दुध र पानीको पानी छुटाउनु बस्नुभएका निर्णायक मण्डलज्यूहरू र अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र यहाँ उपस्थित प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म आशिष आले मगर र सिंह शिवालय माविको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरी आज मिति 2081 साल 2 महिना 23 गते अर्थात् जुन 5 को दिन वातावरण संरक्षण दिवसको दिनमा यस पालिकामा भइरहेको अन्तर्विद्यालयनात्मक पालिका स्तरीय वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने विषयमा केही मनमा उठेका तर्कहरू हजुरहरूको सामने पेश गर्नका लागि सभापति महोदयसँग अनुमति चाहे। सभापति महोदय, सगरमाथाको उचाइ र समुद्रको गहिराईमा जानुभन्दा पहिला त्यसको नाप लिन आवश्यकता छ। त्यसरी नै कुनै पनि विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि त्यसको परिभाषा जान्नु निकै आवश्यकता छ। वात जोड आवरण मिलेर बनेको एक तत्सम शब्दलाई नै वातावरण भनिन्छ। अतः हाम्रो वरपर रहेका यी सजीव, निर्जीव, जैविक तथा अजैविक तत्त्वहरूको एक समष्टिगत रूपलाई नै वातावरण भनिन्छ। यी वातावरण अन्तर्गत हावा, पानी, सूर्य ऊर्जा, माटो यी सम्पूर्ण वातावरणकै परिभाषा अन्तर्गत पर्दछन्। यसलाई राम्रोसँग हेरचाह गर्ने, यसको रेखदेख गर्ने र यसको हिफाजत गर्ने प्रक्रियालाई नै वातावरण संरक्षण भनिन्छ र निश्चित घेराभित्र रहेर दिनौँ शिक्षा आर्जन गर्नका लागि आएका सिकारुलाई विद्यार्थी भनिन्छ। महोदय, यस अनन्त ब्रह्माण्डमा पृथ्वी मात्र एक यस्तो ग्रह हो जहाँ अनुकूल वातावरण र सजीव प्राणीहरूको जन्म भएको छ। यस धरतीमा अवस्थित सम्पूर्ण सजीव प्राणीहरूको बाँच्ने आधार नै वातावरण हो। एक हिसाबले भन्नुपर्दा त वातावरण भनेको हामीहरूलाई भगवानले दिएको एक वरदान हो। यसलाई हामीहरूले राम्रोसँग जोगाइराख्न विद्यार्थीहरूको अहम भूमिका हुन्छ। हाम्रो देश नेपाललाई हेर्नुहोस्, हाम्रो देश नेपाललाई भन्ने बेलामा के हरियो वन नेपालको धन भनेर चिन्ने गरिन्छ, तर ती स्वर्गका बगैँचा जस्ता सुन्दर वनहरूलाई हामीहरूले फडान गरेका छौँ, तिनीहरूलाई ढालेका छौँ। त्यसको कारणले गर्दाखेरि त अहिले हरियो वन नेपालको धन भन्न पनि सुहाउने छैन। यो त जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनेको जस्तो भएन र महोदय, के यही हुन् नेपालको वातावरणको संरक्षण? वातावरण संरक्षणमा विद्यार्थीहरूको एकदमै निकै अहम भूमिका रहेको हुन्छ, किनभने विद्यार्थीले विद्यालयमा गएर विभिन्न शिक्षक, पाठ्यपुस्तक तथा विभिन्न प्रविधिहरू मार्फत वातावरणको बारेमा महत्त्व र आवश्यकताहरू निष्पक्ष रूपमा बुझिसकेका हुन्छ। यसको बारेमा विद्यार्थीहरूले आफ्नो तौरबाट भूमिकाहरू निर्वाह गर्न, विभिन्न खालको भूमिकाहरू निर्वाह गर्न सक्छन्। विद्यार्थी भनेको भविष्यको परिवर्तनको एक संवाहक हुन्। विद्यार्थीले नै भविष्यको सर्वपक्षीय विकास गर्नको लागि मद्दत गर्छ र विद्यार्थीहरूले वातावरण संरक्षण गर्न र वातावरणलाई दिगो बनाएर भावी पुस्ताहरूलाई हस्तान्तरण गर्न पनि विद्यार्थीहरूको भूमिका रहेको हुन्छ।